टाइगर।
टाइगर।
टाइगर यो अब हामी यसरी सर्र जान्छ। अब यहाँनिर नाइट लाइफ चाहिँ अक्खा हुन्छ। यहाँनिर चाहिँ हाम्रो नेपालको झन्डा छ। यहाँनिर अगाडि लाग्छ, यो दाइले हेर्दै हुनुहुन्छ। हाम्रो किधर से हो?
इन्डिया।
माथि छ, तल छ, फेरि त्यसपछि welcome to another vlog. सबैजना सन्चै हुनुहुन्छ होला। अहिले म चाहिँ रोसियोमा छु, लिस्बनको रोसियोमा। अब हाम्रो पछाडि देखिएको चाहिँ रोसियोको भ्यू टावर हो। अब हामी रोसियोबाट अगाडि जाँदै अहिले चाहिँ म भास्को दी गामा पोर्चुगलको लिस्बनको भास्को दी गामा ओरन्तेमा छु। हाम्रो पछाडि चाहिँ नेपालको झन्डा देखिएको छ। हाम्रो जुन यो युरोपियन मुलुकको सबै झन्डाहरू यहाँ एकै ठाउँमा राखिएको छ। अहिले चाहिँ हाम्रो नेपालको झन्डा छ यहाँनिर, जुन एकदम दृढ अवस्थामा छ, च्यातिसकेको अवस्था छ। अब हाम्रो यो चाहिँ नेपालको झन्डालाई म मात्र देखाउनलाई अहिले ओरन्ते आएको म चाहिँ। अब हामी यतापट्टि चाहिँ हाम्रो केबल कार छ होइन, हाम्रो मनोकामनाको जस्तो केबल कार छ। ओरन्तेको one of the best palace भन्छ यसलाई होइन। पछाडिको बिल्डिङ चाहिँ भास्को दी गामा भनेको यो ओरन्तेको सबैभन्दा ठुलो सपिङ मल हो यो चाहिँ होइन। अब लिस्बनमा पोर्चुगलको लिस्बनमा स्थिति छ यो चाहिँ। अब हामी त्यही समुद्रतिर हाम्रो फेरि पछाडि देख्न सकिन्छ हामीले चाहिँ ओरन्ते हाम्रो पोर्चुगल या युरोपको सबैभन्दा लामो पुल, 17 किलोमिटर पुल छ। यसको लम्बाइ चाहिँ कुल धेरै वर्ष अगाडि बनेको, मलाई एक्ज्याक्टली ठाउँ डेट चाहिँ थाहा छैन। अब चाहिँ हामी चाहिँ ओरन्तेको पुलतिर चाहिँ जाँदैन, हामी चाहिँ अगाडि जान्छौँ, केबल कारतर्फ जान्छौँ, जुन केबल कारको मुनि बस्नेछौँ हामी शीतलो छारीमा बसेर। मेरो पछाडि चाहिँ यो मनोकामनाको जस्तो सरर चढ्ने केबल कार देखिएको छ यो दृश्य चाहिँ। अनि यो पछाडि देखिएको जुन पुल छ यो चाहिँ 17 किलोमिटर लामो पुल हो ओरन्तेको। यो चाहिँ सबैभन्दा युरोपको सबैभन्दा लामो पुल हो होइन। अब चाहिँ हामी केबल कारलाई मात्रै केबल कार हेर्नको लागि यहाँसम्म आइपुगेका छौँ। अब हामी पछाडि ब्याकग्राउन्डमा चाहिँ यो मनोकामनामा जस्तो सरर चल्ने केबल कार छ, हेर्नु होला माथि। यहाँनिर हामीले त्यो उतापट्टि पे गरेर घुम्न चाहिँ पाइन्छ यो ठाउँमा। यो पछाडि देखिने चाहिँ हाम्रो सेतुपाल हो, मन्तिजो साइड हो, यतातिर फ्रिपोर्ट साइड हो। अहिले चाहिँ हामी जहाँ छौँ यो ओरन्ते लिस्बनमै पर्छ। अहिले त हामी रोसियोतर्फ जाँदैछौँ। अब हाम्रो अगाडिको गन्तव्य नै हाम्रो रोसियो हुन्छ। रोसियोपछि हामी काइसुत्रे भएर घरतर्फ लाग्नेछौँ। अहिले त हामी यो रोसियोको यस्तो दामी ठाउँमा छौँ, जहाँनिर चाहिँ हामी रोसियोको ठुलो बिल्डिङ देख्न सक्छौँ। चारैतिर घरै घरले घेरेको यो ठाउँलाई होइन रोसियो भनिन्छ। अब हामी यहाँबाट यहाँनिर नाइट लाइफ चाहिँ अक्खा हुन्छ। यहाँनिर सबैजना चुलो सुलो खानेकुरा हुन्छ, रेस्टुरेन्ट लाइन हुन्छ, वान अफ the best लाइनहरू हुन्छ यहाँनिर होइन। अब हामी यहाँबाट अगाडि लाग्छौँ, यो दाइले हेर्दै हुनुहुन्छ हामीलाई होइन। अब यहाँनिरबाट हामी अगाडि जान्छौँ, के हुन्छ त्योतर्फ हामी देखाउँदैछौँ। यहाँनिर हाम्रो सरले बोलाउँदैछ होइन। यो चिलमा छ सबैजना होइन, खैरेहरूले हेर्दैछन्, गोरे दाइहरूले हेर्दैछन्, लुक्स दिँदैछन् होइन। यो वान अफ the यहाँनिर हाम्रो मेन पोइन्ट भनेको यो हो होइन। अब यहाँबाट हामी अगाडि जान्छौँ। फाइनली केटाहरू ट्रेन आयो यहाँनिरबाट। अब हामी यसरी सर्र जान्छ। अब यहाँनिर finally this is the one of the होइन खतरा चिज हो योनिर। यहाँनिरबाट अब हामी लाग्नेछौँ पछाडिपट्टि। यहाँनिर चाहिँ पुरै युरोपको झन्डा छ। यहाँनिर नाइट लाइफ चाहिँ दामी हुन्छ। अब यहाँनिर आउँछ हाम्रो अर्को मेट्रो आयो, अर्को योनिर आयो ट्राम आयो होइन। ट्राम वान अफ the पुरानो ट्रामहरू होइन, तर यो बेलासम्म टाइम अफ हुन्छ होला सायद। अब हाम्रो यहाँ फिनिसिङ भयो, अब हामी यहाँबाट अगाडि लाग्छौँ। सबैजना अगाडि साइड साइडबाट निस्किँदैछ होइन। यहाँ मान्छेले यहाँ सोधिरहेछ होइन, यहाँ गन्जा गन्जा मिल्ता है गन्जा होइन। हामी रोसियोमा आइसकेको छ। यो पछाडि देखिएको ठुलो चाहिँ रोसियोको सबैभन्दा चाहिँ प्रख्यात ठाउँ हो। अब हामी यहाँबाट अगाडि लाग्यौँ भने काइसुद्रे होइन हाम्रो ओसन साइडमा पुग्छौँ। त्यसपछि हामी निरन्तर अगाडि बढेर घरतर्फ लाग्नेछौँ। अहिले चाहिँ हामी रोसियोको वान अफ the craziest ठाउँ भनेको यहाँनिर चाहिँ तपाईँको फेमस भनेको पास्तेरियाहरू यता पाउचाउ यताउता हुन्छ। अब हामी यहाँबाट अगाडि लाग्नेछौँ। यति भन्दै अगाडिको सो देखाउँदैछौँ। किधर से हो?
इंडिया।
इंडिया से हो, ठीक है भाइ।
ओके भाइ, thank you.
Thank you.
Thank you.
हैं, फिर मिलेंगे।
Thank you.
ल उड गया, ऊ देखो पतङ्ग उड गया, उडेर आयो होइन। अब उडेर आयो फाइनल्ली होइन। अब हामी उसले त यहाँ बेच्दैछ। यहाँ पछाडि सब रेस्टुरेन्ट लाइन हो। यहाँको चलपल एकदम मेन स्ट्रिम भनेको रेस्टुरेन्ट लाइन हो, टुरिस्टबाट चल्ने भनेको रेस्टुरेन्ट लाइन हो। अब हामी रेस्टुरेन्ट लाइन सबै घुमेर आइसक्यौँ। अब माथिपट्टि देखाउँदा ग्रासाको डाँडाहरू हुन्छ, माथिपट्टि चाहिँ ग्रासाको डाँडा सायद अहिले लाइटले भेट्दैन होला। यो ग्रासाको डाँडाहरू पनि छ। यो सबै रेस्टुरेन्ट लाइन हो। यहाँ जति पनि देखिन्छ हामीले एकदम चल हल्लीचल्ली जति पनि देखिन्छ सब रेस्टुरेन्ट लाइन हो। अब हामी यहाँबाट जानेछौँ। यहाँनिर त एउटा गैँडा बनाएको छ होइन। यतापट्टि त यो बाघ, बाघ होइन, tiger, this is tiger, tiger. त्यहाँ त्यो दुईवटा एउटा जेब्रा छ, टाइगर छ, अनि यहाँ पैसा हाल्ने छ होइन। यहाँ चाहिँ पैसा फाल्ने हो, यहाँनिर त यसरी पैसा फाल्ने, त्यो डलर खसायो भने पैसा हुँदो रहेछ होइन। यहाँनिर गैँडा पनि छ, अनि उनीहरूले यहाँ बिजनेस स्टाइलले पैसा सैसा थाप्ने यताउता गरिरहेछ। अहिले त हामी खोलाको छेउमै छौँ, रोसियोको नजिक, एकदम नजिक पर्ने यो ठाउँमा चाहिँ उसले कला देखाइरहेको छ आफ्नो। यो पछाडि देखेको पुल चाहिँ हाम्रो यो दुईवटा जिल्ला जोड्ने पुल हो। बार्कोतर्फ जाँदैछौँ। रोसियोबाट 10 मिनटको इन्टरभलमा हामी बार्को पुग्नेछौँ। पारी सेतुपाल जाने बोट चाहिँ यो होइन। अब हामी यो बोट चढेर यहाँबाट हामी पारी जान्छौँ, पारी सेतुपाल काइसिलास जान्छौँ। यो चाहिँ हाम्रो बोट हो। अब हामी बोटमा जान्छौँ। यहाँ चाहिँ बार्को भन्छ, बार्कोभित्र यताबाट चढेर त्यसपछि हामी वहाँभित्र जान्छौँ। भित्र के कस्तो हुन्छ, कस्तो हुन्छ गतिविधि हामी देखाउँछौँ। फाइनल्ली हाम्रो चाहिँ बार्को भित्र आइसकेको छौँ। अब हामी यहाँबाट चाहिँ बोट चढेर पारी जान्छौँ। बोट स्टेसनमा आइसक्यौँ। अब हामी यहाँबाट निरन्तर 5 मिनटपछि हाम्रो यहाँबाट त्यहाँ हाम्रो टिकट छ, ढोका खोल्ने छ, हामी अगाडि बढ्ने छ। अब कराइसक्यो ट्याँ ट्याँ गरेर, मान्छेको बहुत लम्बा भिड हुन्छ होइन। अब हाम्रो के हुन्छ त्यहाँनिर मान्छेहरू दगुरिरहेछन् सब पुरै एकदम हतार हतारमा। यहाँ चाहिँ बहुत लामो भिड छ कि, यस्तो भिड छ। अब यहाँनिरबाट चाहिँ हामी पारी उतानिरबाट पारी जाने हो, सर पारी जाने हो। त्यसपछि हामी बल्ल बोट्सको स्टेसनसम्म पुग्ने। अब हाम्रो उता 4 मिनट भयो, कति भयो, 46 भयो। अब हाम्रो 4 मिनटमा बोट बन्द हुन्छ। हामीले त यहाँ त्यहाँ गऱ्यौँ होइन, अब यहाँनिर हानेर त्यसपछि अब हामी जान्छौँ। ल फाइनली अब हाम्रो भ्याइयो यहाँबाट, हामी अब अगाडि बढ्छौँ, अब जहाँ गए पनि हुन्छ। यो चाहिँ हाम्रो बार्को हो, यो चाहिँ हाम्रो बार्को हो, यो चाहिँ हाम्रो बार्को हो। हामी यो चढेर पारी जाने हो, सेतुपालतर्फ लाग्ने हो। छ लगभग 200-300 क्यापेसिटी भएको यो बोट हो। यो बहुत पुरानो, पुरानो एकदम पुरानो बोट हो यो चाहिँ। यसको 3 डेकर छ क्या, एउटा माथि फर्स्ट माथि छ, तल छ, फेरि त्यसपछि अन्डरग्राउन्ड पनि सिट छ क्या। सबै 3 ठाउँमा बस्दाखेरि लगभग 300 जना क्यापेसिटीको। यो ढोकाबाट हामी भित्र जान्छौँ, त्यसपछि भित्रको के छ कसो छ म सबै कुरा देखाउने छु तपाईँलाई। अब पछाडि देखेको दृश्य चाहिँ लिस्बन हो, लिस्बनको मेन सिटी हो यो चाहिँ। रोसियो, काइसुद्रे, उता सान्ता पोलोनी सबै भयो। त्यो अघि नै हामी ओरन्तेमा देखेको 17 किलोमिटर पुल पनि थियो। फेरि अर्को पनि भिडियो लिएर आउने नै छौँ यस्तै गरेर भन्दै यतिमा बिदा हुन्छौँ। हस्त नमस्ते, धन्यवाद।